अहिले चाहिँ अब हामी खानासाना खाइवरी यो होटलदेखि बाहिर छौँ। यो गुफापोखरी बजार, यो बजार एरिया सट्टसँगले यो होटलमा हामीले खाना खायौँ। त्यस पछाडि हामी निस्केर अब यो बजार एरिया र पोखरीमा जाँदैछौँ। पोखरी चाहिँ यो साइडमा छ। अब पोखरीको बारेमा अब जानकारी हामीले लिन खोज्यौँ यहाँनिर, तर त्यति राम्रो जानकारी पाइनौँ, किनभने बुढापाका मान्छेहरू यहाँ नहुनु हुँदो रहेछ। त्यस कारणले राम्रो जानकारी हामीले लिन पाइरहेको छैन। अब जति बुझेको जति उ गरेको हामी तपाईँहरूलाई बताउनेछौँ, देखाउनेछौँ। यो गुफापोखरी एकदम पर्यटकीय क्षेत्र, अहिलेको भाइरल ठाउँ यो गुफापोखरी। अब के कस्तो छ पोखरी म अगाडि भिडियोमा देखाउनेछु है। यहाँनिर चाहिँ टुरिस्टहरू घुम्न आउनेको निकै चहलपहल छ, गाडी घोडाहरू छ होइन। यहाँनिर धेरै पर्यटकहरू आउनु हुँदो रहेछ, घुम्नलाई आउनुहुन्छ। मेरो पनि यहाँनिर आउने ठुलो इच्छा थियो, चाहना थियो। अहिले चाहिँ त्यो पुरा गरेँ मैले, आज म आइपुगेँ। अब यो उतापट्टि देखिएको पोखरी, अब हामी त्यतातिर जाँदैछौँ पोखरीमा। अब के कस्तो छ, अब यहाँ फोहोर मलाई भनेर त डस्टबिनहरू राखिदिनु भएको रहेछ होइन। यहाँबाट गेटबाट हामी भित्र छिर्नेछौँ, छिरेर हामी देखाउनेछौँ। यो गेटबाट अब हामी भित्र छिर्यौँ। यो चाहिँ अब पोखरी यहाँ छ। अब गेटबाट हामी भित्र छिर्दैछौँ। यहाँबाट हामी अगाडि देखाउनेछौँ, म देखाउनेछु तपाईँहरूलाई। अब धेरै आइपुग्नु भएको होला, धेरै आइपुग्नु भएको छैन होला, मेरो भिडियो मार्फत हेर्नुहोस्। अब यो साइडबाट म चाहिँ एक्चुअली सर यो पोखरीलाई घुमाएर देखाउँदैछु। त्यस पछाडि म अलग अलग पार्ट अलग अलग उबाट म देखाउनेछु।
चस्मा लाउनु हुँदैन भाइ, रोग सर्छ क्या।
हेर्नुहोस्, यो चाहिँ अब यो गुफापोखरी टक्क हेर्दाखेरि यो पाना स्टाइलमा देखिँदो रहेछ, पाना जस्तो।
यो चाहिँ गुफा पोखरी।
यो चाहिँ वरिपरिको दृश्य। म चाहिँ अहिले यो ठ्याक्कै यो पोखरीको अगाडि छु। यो पोखरी अब एकदम सफा छ, एकदम क्लिन छ। भुइँमा झरेको एउटा चामलको गेडो पनि देखिँदैछ। यो पोखरी एकदम सफा। मैले यहाँ छसो सुने, अहिले पनि यो पोखरीमा कुनै एउटा उडेको पत्ता झरो भने पनि कुनै न कुनै एउटा चरोले आएर टिपेर फाल्छ अरे। यो पोखरी साफ गर्ने काम चाहिँ चराको हुन्छ अरे। यो पोखरीको धेरै आस्थाहरू, धेरै उयोहरू छ। मैले यहाँ बुझ्न खोजेँ तर मैले पाइनँ, मलाई त्यति धेरै जानकारी छैन। अहिलेको यो एकदम भाइरल पोखरी हो यो गुफापोखरी। नभन्दै साँच्चै राम्रो ठाउँमा र राम्रो ठाउँ रहेछ, राम्रो रहेछ। टक्क पाना आकारले बनेको, एकदम क्लिन, छायाहरू पुरा देखिने होइन। धेरैजना मान्छेहरूले आएर भिडियो बनाउनु भएको छ, धेरैजना मान्छेले यो गर्नुभएको छ, तर म आफ्नै प्रकारले आफ्नै उसले बनाइराखेको छु। हजुरहरूलाई कस्तो लाग्छ? यो त्यस्तो धेरै एरियामा फैलिएको पनि होइन यो पोखरी, तर अब यहाँ विभिन्न प्रकारले चाहिँ अब यहाँनिर आउँदा आस्थाहरू बोकेर आउँदाखेरि चाहिँ आस्थाहरू पुरा हुन्छ भन्ने कुरो सुने, भाकलहरू गरेर आउँदाखेरि पुरा हुन्छ भन्ने मैले सुने। यो पोखरी एकदमै शान्त सुनसान छ, एकदम क्लिन छ, एकदम सफा छ, चारैतिरबाट हेरे पनि, जताबाट हेरे पनि सफा, एकदम राम्रो। आहा, साँच्चै यो स्वर्गको एक टुक्रा हो क्या। चारैतिर चाहिँ पहाड, बिचमा छ पोखरी। यो हिउँ पर्ने ठाउँ समुद्री सतहभन्दा यो 3500 किलोमिटरको मिटरको उचाइ, सरी किलोमिटर होइन मिटरको उचाइमा होला यो। अब यो धेरै पर्यटकहरू आउने ठाउँ, मलाई त एकदम मन पर्यो। हजुरहरूले पनि मेरो भिडियो हेरेर यो ठाउँसम्म आउने कष्ट गर्नुहुन्छ भने एकदम राम्रो, एकदम आनन्द छ, एकदम राम्रो छ। आहा, मलाई त एकदम एकदम मलाई त मन पर्यो है, एकदम राम्रो लाग्यो। यहाँ आउने ठुलो इच्छा, धेरै चोटि कोसिस गर्दाखेरि चाहिँ म कोसिस गरे बावजुद आज आइपुगेको छु। तपाईँहरूलाई देखाउन म चाहिँ तपाईँहरूलाई यो भिडियो देखाउन चाहिँ म एकदम भएको छु।
आहा, साँच्चै सुन्दर, साँच्चै उ छ, स्वर्गको एक टुक्रा हो। I love you Nepal, I love you Gufa Pokhari, I love you guys. यस्तो सुन्दर ठाउँ, यस्तो घुम्न नछुटाउनुहोस् है, यहाँ आउनलाई तपाईँहरूले नछुटाउनुहोस् है। तपाईँलाई म अब अलिकति लोकेसनको बारेमा भनिदिन्छु। लोकेसन चाहिँ तपाईँको यो धरान इटरीबाट आउँदाखेरि धरान इटरी, इटरीबाट धरान, धरानबाट धनकुटा हिले बसन्तपुर हुँदै टुटे देउराली हुँदै बसन्तपुरबाट आउन पनि सकिन्छ। उता म्याङलुङ नगरपालिका गएर पनि आउन सकिन्छ। त्यताबाट जस्तो चौकी मङ्गलबारे हुँदै बाटो पनि एकदम राम्रो छ, एकदम ग्राभेल बाटो एकदम सही छ। पर्यटकले खाना बस्नको लागि होटलहरू सबै प्रशस्त छ एकदम। हेर्नुहोस् त कस्तो छ चञ्चल। अब एउटा पात्ता पनि चराले अब यहाँ बस्न दिँदैन अरे भन्ने कुरा मैले सुने। त्यो एउटा प्राचीन कालदेखि यो जहिलेदेखि उत्पत्ति भयो त्यहिलेदेखिकै कुरा हो यो, मैले सुनेको पनि हो, पहिले पहिले सुनेको पनि हो। यो चराले चाहिँ पत्ता निकाल्छ भन्ने कुरो। यो गुफा पोखरी यहाँबाट धेरै किलोमिटर टाढा सभा पोखरी छ। यो सभा पोखरी पनि अब कुनै दिन म जाने कोसिस गर्छु, त्यो पनि तपाईँहरूलाई देखाउने कोसिस गर्छु। अहिले चाहिँ अब यो गुफा पोखरी यहाँबाट हामी यहाँ माथि जानेछौँ, यो माथि डाँडोमा, र यहाँ वरिपरिका सुन्दर दृश्यहरू देखाउनेछु। कृपया हाम्रो भिडियो हेरिदिनु होला। म चाहिँ अहिले अब यो ठ्याक्कै गुफा पोखरीको यो गुराँसको बोट रहेछ बिचमा, त्यो ठाउँमा छु। हाम्रो भाइहरू फोटो खिच्ने कार्य गरिरहेको छ। यो चाहिँ पछाडि देखेको पोखरी हो, यो एकदम भाइरल ठाउँ। यस्तो हेर्नु त यति सुन्दर छ यो। हे भिरको बाटो खोला र पहिरो नमान्नु डराइलाई। गाइज यो चाहिँ हावा आउँदाखेरि यो चाहिँ हल्लिएको यो पोखरी हो। यस्तो छाल आउँदो रहेछ, यसरी छाल आएर यो हल्लिँदो रहेछ यो पोखरी। मेरो अनि तपाईँको भाग्य हो कि यस्तो भएको देख्न पाउनु। वाउ, हेर्नुहोस् त, यस्तो कहाँ देख्न पाइन्छ, कहाँ सितिमिति यस्तो चिजहरू देख्न पाइन्छ। गुफा पोखरीमा आउनुहोस्, अवश्य देख्न पाइन्छ, तपाईँको भाग्य छ भने त्यति बेरै हावा चलेर। किनभने अहिले समेत यो शान्त थियो, एकदम एकदम शान्त। 10 सेकेन्ड अगाडि, 1 मिनट अगाडि शान्त थियो, तर एकैछिनमा हेर्नुहोस् त, यो एउटा अद्भुत चमत्कारै जस्तो हो। यहाँबाट देखिने सुन्दर डाँडाहरू, त्यो पारिपट्टिको देउराली, त्यहाँनिर पनि जाने हामी कुरो छ। समयले भ्याउन्जेली समेत हामी घुम्नेछौँ। देखाउनेछु म तपाईँहरूलाई नेपालभित्र लुकेर बसेका स्वर्ग जस्ता ठाउँहरूलाई।
देखाउनेछु म। हेर्नुहोस्, मलाई फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। यी वरिपरि देखिने सुन्दर दृश्यहरू, अब यहाँ हिउँ पर्दाखेरि पुरै यो छोपिन्छ, पुरै यो डाँडा काँडा सबै ढाक्छ हिउँले। यो सायद पोखरी पनि जम्छ। वाउ, साँच्चै अद्भुत छ यार यो। अब जाडोको समय होइन, अब ज्याकेटहरू लाएर आउनुपर्ने, तातो तातो लुगाहरू लाएर आउनुपर्ने ठाउँ रहेछ, किनभने धेरै चिसो हुँदो रहेछ। अब दुःख सुख यहाँनिर आइसकेपछि चिसो दूर, दुःख पीडा व्यथाहरू सबै भुलिने यो गुफापोखरी। यो चाहिँ पोखरी अगाडि यसरी झन्डाहरू लगाइदिनु भएको, गुराँसका सासाना बोटहरू, यो माथि बस्ने ठाउँ पनि रहेछ। यो पोखरीको मेन भाग, गुराँसका बोटहरू। यो पोखरीको अगाडि चाहिँ यहाँ मन्दिर पनि रहेछ नागको। यहाँ चाहिँ पैसाहरू चढाउने, आस्थाहरू बोक्ने होइन, यहाँ पूजापाठ गर्ने रहेछ यो मन्दिर। यो लाली गुराँसको फुल हाम्रो प्रकृति सम्पत्ति हो भनेर लेख्नु भएको छ। लाली गुराँस हाम्रो राष्ट्रिय फुल। अनि यो जलजलो मिल्क एरिया लाली गुराँसको राजधानी। 30वटा भन्दा धेरै लाली गुराँसहरू चाहिँ यो फुल्ने ठाउँ हो यो एरिया। हेर्नु त, यो पोखरीलाई जति बस्यो त्यति बसौँ बसौँ, छोडेर हिँड्ने बेला भइसक्यो, तर छोडेर जान मनै छैन, किनभने जति हेऱ्यो त्यति राम्रो लाग्दो रहेछ क्या यो। जति हेऱ्यो त्यति राम्रो लाग्छ, जति हेऱ्यो त्यति राम्रो लाग्छ। मेरो साथीहरूले भन्दै हुनुहुन्छ जम जम भयो, तर मलाई छोड्नै मन लाग्दैन, किनकि यो ठाउँै त्यस्तो छ क्या। हेर्नुहोस् त, यस्तो ठाउँ सर्लक्क हेर्नु त, यति सफा छ, यति ऊ छ है, यस्तो राम्रो ठाउँ छ यो। छोड्न अब नचाहँदा नचाहँदै पनि मैले छोड्नुपर्ने भएको छ। त्यस कारणले अब हामी यहाँदेखि अगाडि बढ्नेछौँ। गुफापोखरी बजार, पोखरी मास्तिरबाट देखिने यो सुन्दर दृश्य गुफापोखरी बजारको। अब म चाहिँ यो गुफापोखरी अगाडि छु।
हाँ बुआ।
यो गुफा पोखरी चाहिँ अब हामीले भ्रमण गरियो, हामीले ऊहरू सबै कुरो चाहिँ समेटेको छौँ यो भिडियोभित्र।
हाँ, निकालबा अखनी टाइम लगता है कहीं। हाँ।
अहिले यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, यसको लागि तपाईँहरूलाई धन्यवाद।
ना ना, अखनी रात के पहुँचबा।
र यही गुफापोखरी यही ठाउँबाट चाहिँ म यो भिडियोको लागि म बिदा लिन चाहन्छु।
रात को, रात को। हाँ हाँ, लाए पड़ते हैं। खस्सी खिया दी, खस्सी।
मेरो भिडियो फेरि अर्को नयाँ ठाउँबाट आउनेछ, हप्तामा दुईवटा, तपाईँहरूलाई थाहै छ।
हाँ।
फुल वाच गरिदिनु होला, साथ सपोर्ट माया गरिदिनु होला, तपाईँहरूको साथ र सपोर्ट मायाको खाँचो छ।
तो मुर्गी खिया दी, लोकल मुर्गी तो खेबे कर लियो, कथी दी खिया दी तो?
नेक्स्ट भिडियोको लागि प्रतीक्षा गर्नुहोला। यो गुफापोखरी ठाउँमा एकचोटि आएर घुमिदिनु होला, तपाईँहरू पनि एकचोटि आएर अवलोकन गरिदिनु होला।
खस्सी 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 दी, खस्सी या पाठी खिया दी।
यति भन्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु।
पाठी पाठी खिया दी तो पाठी रहता ना बढ़िया।
हवस् त, नमस्कार।